यति धेरै पैसा मेरो केबाट आयो? हजुरहरूले जान्न चाहनुहुन्छ नि यो पुरा भिडियो नै। हाई एभ्रिवान, आज चाहिँ म पैसा लिएर आएको छु है, पैसा देखाउनलाई। यहाँ मसँग छ नि पैसा, जुन यो पैसा चाहिँ मेरो फेसबुकबाट आएको पैसा है। अब कति छ भनेर त यहाँ देखाउनु मिल्दैन, कुनै पनि सोसल मिडियाको इन्कमहरू चाहिँ यत्तिकै भन्नु मिल्दैन कि, यो चाहिँ एउटा रुल्स हो। तर मैले यसरी देखाउँछु। यो पैसा चाहिँ यहाँ पनि छ। जापान आएपछि यो छिल्लर त हुने चाहिँ भयो, छिल्लर पनि अझ यस्तोवाला छ कि 500 500। यो पैसा मेरो फेसबुकको इन्कम है। फर्स्ट इन्कम भन्दा पनि मेरो फेसबुक मोनिटाइज भएको 4-5 महिना भयो होइन, यहीँ आएपछि मोनिटाइज भएको हो, 4-5 महिना भयो। अनि मैले निकालेको थिएन कि, त्यहीँ नै थियो। अनि अहिले निकालेर हातमा छ होइन। यस्तो खुसी लाग्दो रहेछ, यस्तो खुसी लाग्दो रहेछ कि होइन। अब काम गरेर कमाएको पैसा त छुट्टै चाहिँ हुन्थ्यो, तर यो फेसबुकबाट आएको इन्कम चाहिँ मलाई यस्तो खुसी लाग्यो कि मलाई यो पहिल्यैदेखि आएको हो, मैले निकालेको थिइनँ कि, अहिले चाहिँ कुनै स्पेसल कामको लागि भनेर निकालेको होइन। सबैले भन्नुहुन्छ नि फेसबुकमा कति केत्रे केत्रे गरेको, कति भिडियो उस गरेको, जे पाए त्यहीँ यता जे पाए त्यहीँ भिडियोहरू राखेर भन्दा पनि आफ्नो यो हजुरहरूले पनि मैले खास यो भिडियो किन बनाउन खोजेको भन्दा हजुरहरूले पनि घर बसी बसी, अहिले त नेपालमा पनि फेसबुक मोनिटाइज भएको छ नि त, घर बसी बसी कुनै राम्रो कुराहरू देखाएर अनि यस्तो कन्टेन्टहरू बनाएर पैसा कमाउन सक्नुहुन्छ है। मैले जस्तै मैले त अब यसलाई फुल टाइम दिन सकेको छैन होइन। अब फुल टाइम यसैलाई दिएर अनि फेरि यसैलाई दिएर पनि अलि गाह्रै छ कि, अलि राम्रो राम्रो भ्युजहरू आउँथ्यो, यताउता हुन्थ्यो भने यसैलाई फुल टाइम दिने भने पनि एकदम राम्रोसँग राम्रो इन्कम हुन्छ कि हजुरहरूको पनि। मैले चाहिँ अब बेला बेला भ्याउँदाखेरि अब काममा जानु पऱ्यो नि त, कामबाट आएर अब खाना पनि पकाउनु पऱ्यो, सबै गर्नु पऱ्यो, भ्याउँदाखेरि राखेको भिडियोबाट आएको इन्कम है यो चाहिँ। अनि हजुरहरूले पनि यो फेसबुकबाट, युट्युबबाट, टिकटकबाट हजुरहरूले यो सोसल मिडियाबाट पनि पैसा कमाउन सक्नुहुन्छ है। राम्रो कन्टेन्ट दिनु पर्यो, कन्टेन्ट राम्रो दिनु पर्यो अनि ओरिजिनल हुनु पर्यो कन्टेन्ट। अरूको भिडियोमा अनि अरूको गीतहरूमा बनाएर यसमा मोनिटाइज हुँदैन है। मोनिटाइज त हुन्छ कि, तर गीतहरूमा बनाएर इन्कम चाहिँ हुँदैन। हजुरहरूको ओरिजिनल कन्टेन्ट चाहियो। अब हजुरहरूसँग के के स्किल छ, अब हजुरहरूलाई खाना पकाउनु अहिले एकदम ट्रेन्डिङमा भनेको कुकिङ भिडियो है। कुकिङ चाहिँ हरेक उसमा हेर्छन् कि, अब जुनै पनि नर्मल भिडियो हुन्छ नि, अब चाउचाउ पकाउन कसलाई आउँदैन, सबैलाई आउँछ नि त होइन। त्यही पनि यसले कस्तो तरिकाबाट पकाएको छ त भनेर मान्छेले हेर्छ हेर्छ कि। हजुरहरूले नराम्रो वेबाट भाइरल भएर पैसा कमाउनु भन्दा पनि योबाट राम्रो तरिकाबाट हजुरहरूले कुनै हजुरहरूसँग के सिप छ, हजुरहरूलाई नाच्न आउँछ भने नाच्नुहोस्, गाउन आउँछ भने गाउनुहोस्। यहाँ चाहिँ कला देखाएरै पैसा कमाउने है। मेरो चाहिँ ऱ्यान्डम भिडियोहरू हुन्छ होइन, नर्मल नै हुन्छ, कुनै अब हाँस्ने पनि हुन्छ, कुनै के पनि हुन्छ। मलाई चाहिँ भिडियोहरू बनाउनु एकदम म नेपालमा हुँदादेखि नै एकदम मनपर्ने कि। मेरो युट्युब च्यानल पनि छ होइन, युट्युब च्यानलमा पनि 9 पोइन्ट कति के सब्सक्राइबर छ, त्यहाँ चाहिँ अलि धेरै भ्युज आएन यहाँ आएदेखि है। नेपालमा हुँदा चाहिँ राम्रो थियो मेरो भ्युजहरू, त्यहाँ मोनिटाइज भएको छैन अझै। मोनिटाइज हुन इलिजिबल सब्सक्राइबर त पुग्यो, भ्युज पुगेको छैन। अनि तर फेसबुकमा मैले सोचेको थिइनँ कि युट्युबमा भन्दा राम्रो फेसबुकमा इन्कम हुन्छ भनेर। यति खुसी लाग्छ कि आजकल म हुन्छ नि फेसबुक मोनिटाइज भएपछि त यस्तो खुसी लाग्ने, भिडियोहरू पनि राख्ने, हजुरहरूले भिडियो राखेर, फोटो राखेर, अनि स्टोरी राखेर, म्यासेजहरू रिप्लाई गरेर, कमेन्टहरू यताउता हरेक चिजबाट पैसा आउँछ कि त्यसमा। हजुरहरूले पनि अब कोही कोही साथीहरू भन्नुहुन्छ, अनि फेरि यो सोसल मिडियामा हजुरहरूले हरेक कुरा सहन पर्छ है। नराम्रो कमेन्ट पनि आउँछ, त्यसमा डिमोटिभेट हुने जो होइन। मलाई त केही पनि लाग्दैन कि, यस्तो रमाइलो लाग्छ कि अब मस्त छ, पैसा आउँछ होइन। राम्रो कन्टेन्ट दिनु, हजुरहरूले कुकिङ भिडियो बनाउन सक्नुहुन्छ, कुकिङ एकदम चलेको कुकिङ भिडियो बनाउनु, आफ्नो ओरिजिनल कन्टेन्ट दिनु। मैले चाहिँ फेरि पैसा कमाउनु, पैसा देखाउन आएको होइन, मैले चाहिँ भन्न खोजेको अहिले नेपालमा पनि फेसबुक मोनिटाइज भएको छ होइन। त्यही भएर घर बसी बसी हजुरहरूको जब छैन, बाबु नानीले दिँदैन, स्पेसली नयाँ नयाँ मम्मीहरू हुनुहुन्छ नि त, उहाँहरूलाई जब जान गाह्रो हुन्छ, बाबु नानीलाई हेर्न कोही पनि छैन भने हजुरहरूले आफ्नै घर कुकिङ गर्नु, केही भिडियोहरू बनाउनु, गार्डनको भिडियो बनाउनु, राम्रो राम्रो इन्फर्मेसन टाइपको भिडियोहरू बनाउनु, मोनिटाइज हुन्छ, फेसबुक पैसा कमाइन्छ।
अनि यो पैसाले चाहिँ मैले केही स्पेसल गर्छु, म अर्को भिडियोमा, सायद अर्को भिडियोमा नै अब दिन चार पछि देखाउँछु है के गर्छु भनेर। Thank you for watching, bye bye, thank you everyone है। हजुरहरूको सपोर्टले गर्दा नै हो यति धेरै पैसा आएको, यति धेरै होइन थोरै भए पनि यो चाहिँ एकदम बेसरी के दुःख गरेर कमाएको पैसा पनि होइन, त्यही पनि तर एकदम के हुन्छ नि आफ्नो मनोरञ्जनको लागि राखेको भिडियो आफूलाई राम्रो खुसी लाग्छ कि मलाई यो भिडियोहरू बनाउन, फोटो राख्न, त्यस्तो गर्दाखेरि आएको पैसाको छुट्टै हुँदो रहेछ क्या मेरो हार्टमा एकदम। त्यही भएर मैले यसको यो पैसाको एकदम स्पेसल के गर्छु कि। Thank you, bye bye.